हामी चाहिँ आज यो आलमको मन्दिरमा चाहिँ दर्शन गर्नको लागि आएका छौँ हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। यो संजोगले चाहिँ आज यो कृष्ण पाण्डेको यो भक्कलको क्रममा चाहिँ यो पाठो लिएर हामी चाहिँ अहिले यो अस्लेवा ठुम्कानिर रहेको यो आलमको मन्दिरमा चाहिँ दर्शन गर्नको लागि आएका छौँ। तपाईहरुलाई म देखाउन गइरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम रमणीय स्थलै जस्तो छ हैन। यहाँबाट चट्ट पारी पारी देख्नको लागि यहाँ चाहिँ हामी पूजाको क्रममा चाहिँ यहाँ आउने चाहिँ अवसर मिलेको छ। कृष्ण पाण्डेको चाहिँ यो कोमा चाहिँ हामी तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो खोडाहरू, ऊहरू चाहिँ यो यहाँनिर छन् हैन। कसरी घाँस खान्छ, घाँस खान्छ। आज चाहिँ यो हो। आज खासमा यो पूजा चाहिँ हाम्रो यो कृष्ण पाण्डेको चाहिँ हजुर यहाँनिरको चाहिँ उहाँको भक्कल हो। हामी चाहिँ यहाँ अब यहाँ पूजा गर्न गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर म चाहिँ टक्कसँगले।
के अरे?
हाम्रो उहाँ अर्गलीबाट चाहिँ यहाँनिर चाहिँ आउनु भएको छ। के छ ठाउँ राम्रै मान्नुभयो कि अन्त?
एकदम एकदम गजब राम्रो ठाउँ रहेछ।
एकदम।
अब यहाँ चाहिँ नि भगवान्को दर्शन गर्न पनि पाएँ मैले। यहाँ संजोगको क्रममा चाहिँ नि म हिजो भैँसीको खोजीमा आएको थिएँ।
हजुर हजुर।
संजोगले अब कृष्णले चाहिँ नि यहाँ भकल गर्नुभएको रहेछ, त्यहाँबाट फेरि यो म सामेल भएर जाम्दै भन्ने किसिमको कुरा गर्नुभयो। त्यहाँबाट चाहिँ ल ठिकै छ त नि भन्दै चाहिँ नि अब हिजो रात काटियो।
हजुर हजुर।
अब आज चाहिँ नि यहाँ समावेश भएर साँझसम्म घर पुग्ने अब छ।
ल
भैँसी त रितै भयो अहिले चाहिँ नि, अब अर्को क्रममा चाहिँ फेरि अब भेटेला, अहिले सिजन पनि भएन, त्यही छ।
भैँसी भेटिन्छन्, भैँसी भेटिन्छन्, केही छैन। त्यही त। ल यता हाम्रो कृष्णजी हुनुहुन्छ होइन।
मेरो कृष्णजी
ल यहाँ हाम्रो पूजाको क्रम भइरहेछ। ल यहाँ कृष्णजीले अहिले यहाँ घन्टी बजाउँदै हुनुहुन्छ।
ठुलो भएन क्या होला।
यताको बजाउनु न ठुलो घन्टी।
ठुलो घन्टी।
हेरे सानो
उ गरौँ
चप्पल लाएर मान्छे
जुत्ता खोल, बाबाले उहाँ पूजा गरिरहनु भएको छ।
बाबाको पूजा भइरहेको छ यहाँनिर।
नि भन्छ जुत्ता काढ, छिटो पात लाउँछ, कान काटिदिन्छ भगवान्ले।
जुत्ता काढ, जुत्ता काढ, ऊ जुत्ता काढेर ल है।
ल यता आउनु जुत्ता राख्ने त, ल यता बाहिर, ए बाहिर ल राखेर जाऊ।
चामल चाहिँ त्यहीँ छोड्दै जाने, चरा खान्छ, चराहरूले खान्छ।
हाम्रो यो बोकाको आज चाहिँ हल्का
आफूले मनले चिताएको कुरा पुरा होस् भनेर चाहिँ नि उहाँ कृष्णजीले चाहिँ नि आफ्नो भक्कलको लागि पूजा गरिरहनु भएको छ। उहाँको चाहिँ नि मनोआकाङ्क्षा पुरा होस् र भोलिका दिनहरूमा पनि राम्रो कुराहरू सुन्न पाइरह्यो भन्ने मैले पनि उहाँलाई चाहिँ नि अब आफ्नो तर्फबाट चाहिँ नि अब कुरा टुम्टेँ।
शुभकामना दिन चाहन्छु भनौँ।
अब त्यस्तै समावेश हुने क्रममा चाहिँ नि अब आज संजोगको कल्पना भनौँ,
अब सर पूजाहरू अब पढाइ पुरा उता उता
हजुर नगएन
यो एकदम अविस्मरणीय जो चाहिँ हुँदाहुँदै यहाँ चाहिँ समावेश हुन पाइएको छ।
यसरी के जाने, यसरी यसरी
ठिकै छ।
ठाउँ चाहिँ एकदम मनोरम देखिएको छ होइन।
आलममा चाहिँ नि हामी दर्शनको क्रममा चाहिँ अब म यहीँ भनेर दर्शन त पाएको थिइनँ, फेरि आज परेको चाहिँ नि भयो र देउताले जहाँ पनि आफूले
म चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यता पूजा गरिरहनु भएको छ भने
घन्टी बजाउनु मान्छे।
जोग्यो भने त्यहाँ पुरा हुँदो रहेछ भन्ने किसिमको कुराहरू चाहिँ।
हाम्रो चाहिँ सत्यवती दर्शन चाहिँ त्यहाँनिर छ भने यो यताबाट चाहिँ यो एकदम पपुलर ठाउँ पनि हो यो होइन। यहाँ आएर तपाईँहरू चाहिँ यो टिकटकहरू रिलहरू चाहिँ तपाईँहरू चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। यहाँ ठाउँ एकदम एकदम स्पेसल छ। यहाँनिर देखाउनु पर्दा हजुरहरूलाई यो चाहिँ गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 1 साबिकको चाहिँ वडा नम्बर 3 थुम्का भन्ने ठाउँमा चाहिँ यो ठाउँ अवस्थित छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पारिपट्टि देखिएको बाटो चाहिँ हो तपाईँहरूको यो ठुलो लुम्पेक पूर्तिघाट खण्डको यो देउराली भन्ने ठाउँनिरको बाटो हो। यहाँनिर हाम्रा फुच्चे आइरहन्। एकदम स्पेसल ठाउँ छ, हजुरहरू पनि आएर घुम्नुहोला। एकदम यहाँ हेर्ने लायकको ठाउँ छ। आलमदेबीको मन्दिर चाहिँ यो हो। यहाँनिर चाहिँ यसो देखाउनु पर्दा हजुरहरूलाई यस्तो छ है, यस्तो छ। हेन फुच्चे, कहाँ आइक्यो अरे तिमी? ए यहाँ के भन्छ अरे? आलमदेवी भन्छ होइन? किन आएको अरे? बस्न?
पूजा गर्न भनेन।
पूजा गर्न होइन र? ल
यता आइज नि, लोट लाग्यो नि माथि।
जाऊ माथि जाऊ अरे। ल यहाँनिर चाहिँ यो बाटो पनि हाम्रो एकदम राम्रो छ, तपाईँहरूलाई मैले देखाइसकेको छु। एकदम। हजुर लोटिन्छ नि होइन? यो चाहिँ आलमदेवीको मन्दिरमा दर्शनको लागि म आइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। हजुर मेरो मोबाइल त खस्दैन नि, म त बलिलै समाउँछु के अरे, म त बलिलै समाउँछु नि मोबाइल। यता जान्छु, यतातिरबाट त्यसपछि त्यहाँबाट यता जाने। ल आऊ है आऊ। ल आलमको दृश्य तपाईँहरूलाई मैले देखाइसकेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ एक लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नु नभुल्नुहोला भन्दै म चाहिँ यहाँ तपाईँहरूलाई आलमको मन्दिरको दृश्य देखाइरहेको छु। यहाँनिर यो एकदम राम्रो छ। यो त्यहाँ पारि चाहिँ हाम्रो यो जुरेरुङ्गा भन्नेको अप्ठ्यारो खण्ड त्यहाँनिर देख्न सकिन्छ। ल
कृष्णजीले चाहिँ आफ्नो भक्कलको लागि पूजा गरिरहनु भएको छ।
यता त बाल्ने कि
अब तिमी पाठो अहिले घुम्दैछ यहाँ। उहाँले चाहेका इच्छाहरू पुरै पुरा हुन्।
नपरोस्।
कति राउन्ड हो घुमाउने?
एक राउन्ड होला होइन?
टक्क ढौलेर दिन दिने भन्छु।
कति राउन्ड हो?
3 राउन्ड लाउनु न।
3 राउन्ड लाउनु पर्यो
एक राउन्ड लगायो भयो, तिन राउन्ड लगायो भयो, 7 राउन्ड लगायो भयो, 9 राउन्ड लगायो भयो।
कि? 7 परेन, 3 राउन्ड लाएर।
कसैलाई नराम्रो सोच्नु नपरोस्
यति भयो हुन्छ कि मान्छेलाई।
म त्यही छ भन्छ, त्यही म अरू केही भन्दिनँ। दुःख त गर्ने थियो भगवान्, कमाउनु त कमाइहाल्ने होला, त्यही भन्छु म गर्छु मैले।
हिँड त हिँड त होइन।
तर कसैले नराम्रो मलाई नहोस्, म पनि कसैले नराम्रो गर्नु नपरोस् भन्ने त्यति आयो।